ओके, सम्पूर्ण साथीहरूलाई फेरिबाट नमस्कार। हामी कोरियन भाषाको च्याप्टर वाइज मिनिङ हेरिरहेका छौँ र च्याप्टर वाइज मिनिङभन्दा पहिले हाङ्गुल इखिगीको बारेमा हेरिरहेका छौँ र आजको टपिक रहेको छ हाङ्गुल इखिगी 3, कोरियन वर्णमाला बुझाइ 3 र बुझाइ 2 र 1 हेर्नुभएको छैन भने प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ अथवा माथि आइआई बटनमा आएको होला, त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। र आजको टपिक रहेको छ हाङ्गुल इखिगी 3, यो हेर्नेछौँ। साथीहरू सबैलाई इम्पोर्टेन्ट छ भने तपाईँ सब्सक्राइब गरेर बस्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट हामी सरसाथी अगाडि बढ्नेछौँ। हाङ्गुल इखिगी 3 कोरियन वर्णमाला बुझाइ 3। यङ्ग अङ्ग्रेजी, इअस छक्नुन्दा जोडेर लेखिनु, फानम्यन अर्कोतिर, खोङ भकुन्दो, फाप भात, फाच्छिम फाच्छिम अन्तिम व्यञ्जन वर्ण हो, यी छरम यो जस्तै, फ्यरो फुथ फोक्सोदेखि, मात्ता मिल्नु, कुदा निभाउनु, छादा चिसो हुनु भरी हुनु, चादा चर्को हुनु, खुदा ठुलो हुनु, कादा छोडाउनु, सादा सस्तो हुनु प्याकिङ गर्नु, फुरी चराको चुच्चो, आफुदा है यो इफुदा लेखेको रहेछ, आफुदा हुन्छ है, आफुदा दुख्नु बिरामी हुनु, फापुदा व्यस्त हुनु, छेवै बाहेक, मदुन सबै, कुथ अन्त, फाच्छिम अन्तिम व्यञ्जन वर्ण अघि पनि दोहोरिएको थियो, सुइदा लेखिनु, खुरजिमान त्यस्तो भए तापनि, मान मात्र, आक खराब गलत, ख्यपफाच्छिम मिश्रित अन्तिम व्यञ्जन, आम क्यान्सर, खाप मूल्य, नक आत्मा, थाक कुखुरा, मोक सेयर अथवा भाग अंश भन्ने अर्थ पनि दिन्छ। नल्दा फराकिलो हुनु, इक्ता पढ्नु, मान्था धेरै हुनु, यन्सुप अभ्यास, फ्यल तारा, माल घोडा भाषा, खोङ भकुन्दो, थाल महिना, थाप उत्तर, मोक घाँटी, मम शरीर, इल दिन गते काम, माजिमाक अन्तिम, फ्यान्ची चिठी, सोनसुगन हाते रुमाल, नाथ दिन दिउँसो, फात बारी, खुल सिपी माछा, छटसोरी पहिलो ध्वनि, उम्गिदा सार्नु, फारुम उच्चारण, उमाक सङ्गीत, खत्ता हिँड्नु, आन्ता बस्नु, थत्ता बन्द गर्नु, सिफ्ता चाहनु, काक्ता घटाउनु, साजिन फोटो, चिक्ता खिच्नु, छाप लगाउनु। ओके, सम्पूर्ण साथीहरूलाई हाङ्गुल इखिगी 3 को तपाईँहरूको लागि चाहिँ यो इम्पोर्टेन्ट हुनसक्छ। सो तपाईँहरू चाहिँ यो कण्ठ गर्न सक्नुहुन्छ। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ, त्यस बेलासम्म तपाईँहरू यस मिनिङहरूलाई राम्ररी कण्ठ गर्नुहोला। ओके, धन्यवाद।